मत्ती 7:15 र 16 है, मत्ती 7:15 र 16 के लेखेको छ? झुटा अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा ब्वाँसाहरू जस्ता हुन्छन्। 16 तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ है। यहाँसम्म पढौँ। अब सुन्नुहोस् है, हामीले झुटो अगमवक्ता कसरी चिन्नु पर्दो रहेछ त, हैन? अनि झुटो अगमवक्ता चाहिँ के हो त? प्रभुले चाहिँ यस्तो तरिकाले भन्नुभयो यहाँनिर, प्रभु येशू स्वयंले भन्नुभएको है यो झुटा अगमवक्ताहरूदेखि होसियार बस भनेको छ। अब हामीले एउटा ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि झुटा अगमवक्ताहरूदेखि तपाईँ र म होसियार हुनुपर्छ। यसको मतलब के हो भन्दाखेरि प्रभुले उहाँको साँचो अगमवक्ताहरूलाई पठाउँदै हुनुहुन्छ अहिले, हैन? मण्डलीमा उहाँले अगमवक्ताहरूलाई चाहिँ पठाइराख्नु भएको छ, अगमवक्ताहरू उहाँले दिइराख्नु भएको छ। अनि त्यो कारणले के भन्नुभयो त प्रभुले? झुटा अगमवक्ताहरूदेखि होसियार बस भन्नुभयो। प्रभुले लुका 11:49 के भन्नुभएको छ? म चाहिँ प्रेरितहरू र अगमवक्ताहरू चाहिँ म पठाउने छु भन्नुभएको छ, हैन? उहाँले अगमवक्ताहरू पठाउँदै हुनुहुन्छ अनि प्रेरितहरू चाहिँ मण्डलीमा दिइराख्नु भएको छ, हैन? दिइराख्नु भएको छ। अनि अहिले चाहिँ के भयो त? अन्त्यको समयमा चाहिँ प्रभुले मण्डलीलाई अगमवक्ताहरू दिइराख्नु भएको छ, प्रेरितहरू दिइराख्नु भएको छ मण्डलीलाई। हेर्नुहोस् है। अनि प्रेरितहरू अगमवक्ताहरू मण्डलीलाई किन दिनुभयो भन्ने कुराहरू चाहिँ हामी नेक्स्टचोटि हेर्नेछौँ। तर उहाँले यो दिइराख्नु भएको कारणले गर्दाखेरि त्यो टाइममा चाहिँ, यो समयमा चाहिँ झुटा अगमवक्ताहरू पनि आउँदैछन् भन्ने कुराहरू उहाँले भन्नुभएको। अब तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ त्यो कारणले गर्दाखेरि प्रभुले के भन्नुभयो? झुटा अगमवक्ताहरूदेखि होसियार बस है, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा ब्वाँसाहरू जस्तो हुन्छन्। अनि यी अगमवक्ताहरू चाहिँ कस्ता हुँदो रहेछन् भन्दाखेरि चाहिँ, हैन, ब्वाँसो आउँदा चाहिँ के त भेडा जस्तो भएर आउने, हैन? भेडा भनेको चाहिँ, भेडा चाहिँ कसलाई भन्छ त? हामी विश्वासी हो नि त, हैन? अनि विश्वासीहरूलाई चाहिँ भेडाको रूपमा तुलना गर्नुभएको छ प्रभुले। अनि एकदमै विश्वासयोग्य जस्तै भएर देखा पर्छ, आउँछ, तर उसको भित्र इन्टेन्सन चाहिँ के हुन्छ त? ब्वाँसोको जस्तो हुन्छ, हो, ब्वाँसोको जस्तो हुन्छ। अनि त्यस्ता अगमवक्ताहरूदेखि चाहिँ तिमीहरू होसियार बस भनेको छ। अब अहिलेको टाइममा चाहिँ हामी मात्र होइन, विश्वव्यापी मण्डली चाहिँ के हुनु पर्यो त? झुटा अगमवक्ताहरूदेखि होसियार हुनु पर्यो। आउँछन् तिनीहरू, होइन? अब म तपाईँलाई बताउँदछु यहाँनिर है। यहाँनिर के भनेको छ भन्दाखेरि मत्ती 24:24 तपाईँले खोल्नुहोस्। मत्ती 24:24 यहाँनिर प्रभु येशूले के भन्नुभयो त? अन्तको दिनको चिन्हहरूको विषयमा बोल्दै बोल्दै आउँदाखेरि उहाँले 24मा, किनकि झुटा ख्रिस्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन् र हुन सके चुनिएकाहरूलाई पनि भड्काउनलाई ठूला ठूला चिन्हहरू र आश्चर्य कर्महरू देखाउनेछन्। हेर्नुहोस् त, हामीले चाहिँ यो पोइन्टहरूलाई चाहिँ याद गरिराख्नुपर्ने हुन्छ। हुन त हामी आफै प्रोफेटिकहरू हौँ, हामी एपोस्टलिकहरू हौँ, होइन? अनि हाम्रो बिचमा चाहिँ हाम्रो मानिसहरूलाई भरमाउनको निम्ति, हाम्रो मानिसहरूलाई चाहिँ बङ्ग्याउनको निम्ति, होइन, झुटा अगमवक्ताहरू चाहिँ शैतानले पठाउँछ त्यो बेलामा चाहिँ। अनि यो बेलामा तपाईँ र म होसियारी हुनुपर्छ। हेर्नुहोस् है, झुटा अगमवक्ताहरू खडा हुनेछन् र हुन सके चुनिएकाहरूलाई पनि भड्काउनेछन्, चुनिएकाहरूलाई पनि भड्काउनेछन् यिनीहरूले। भनेको चाहिँ तपाईँ हामीलाई येशूमा विश्वास गर्नेहरूलाई, होइन, साँचो चेलाहरूलाई, इभन लिडर्सहरूलाई पनि यिनीहरूले चाहिँ के त भड्काउने छन्, चुनेकोहरूलाई पनि यिनीहरूले चाहिँ भड्काउने छन्, हो। अनि तपाईँ र म चाहिँ के गर्नु पर्यो त? होसियारी हुनु पर्यो। होसियारी, तपाईँ र म एकदमै होसियारी हुनु पर्यो। त्यसो भएदेखि हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँनिर अब कसरी चिन्ने त यिनीहरूलाई, होइन, यिनीहरूलाई कसरी चिन्ने त? त्योभन्दा अगाडि म 11 पनि पढ्छु। धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। हेर्नु है, तपाईँले यो मत्ती 24:11 हो। धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन् र दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ, तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ। होइन, के भन्नुभयो त? झुटा अगमवक्ताहरूले चाहिँ के गर्ने रहेछ त? धेरैलाई भड्काउने रहेछ। हेर्नुहोस् है, धेरै मानिसलाई चाहिँ परमेश्वरको चुनिएकाहरूलाई पनि यिनीहरूले भड्काउने रहेछ। भनेपछि हामी होसियारी हुनु पर्यो। यिनीहरूले कसरी भड्काउँछ, कसरी चाहिँ यिनीहरूले चाहिँ हाम्रो मानिसहरूलाई भड्काउँछ भन्दाखेरि यिनीहरूले पनि के गर्दो रहेछ भन्दाखेरि डिमोनिक शक्तिद्वारा, शैतानको शक्तिद्वारा के गर्छ त यिनीहरूले, होइन, ठुला ठुला चिन्हहरू गर्छ यिनीहरूले। हेर्नुहोस् त, यिनीहरूले चाहिँ के गर्छ त? दियाबलसको शक्तिद्वारा, होइन, यिनीहरूले आश्चर्य कर्महरू पनि गर्छ, यिनीहरूले अगमबाडीको कुराहरू पनि गर्छ। यिनीहरूले चाहिँ के गर्छ त? यिनीहरूले ठुला ठुला चिन्हहरू, आश्चर्य कर्महरू देखाउँछ। अनि धेरै पटक आश्चर्य कर्महरू, चिन्हहरूद्वारा चाहिँ के त हाम्रो मानिसहरूलाई चाहिँ यिनीहरूले चाहिँ भरमाउँछ, होइन, उनीहरूतिर लिएर जान्छ। अनि हामी धेरै पटक हामीले सोच्नुपर्ने, बुझ्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि आश्चर्य कर्म अनि ठुल्ठुला चिन्हहरूको पछि पनि हामी लाग्नु हुँदैन है। तपाईँहरू मैले बुझ्नुपर्छ। यो कारणले चाहिँ उसले चाहिँ भरमाउने भयो नि त, मानिसहरूलाई चाहिँ के त बिगार्ने भयो नि त। तर तपाईँ र मैले चाहिँ यस्ता व्यक्तिहरूलाई कसरी चिन्ने, त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ। हामीले त्यसलाई चिन्नौँ अब एकचोटि, होइन। 16मा तिनीहरूको फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। हेर्नुहोस् मण्डली, हामीले चाहिँ कसरी चिन्ने रहेछौँ त? फलबाट चिन्ने रहेछौँ। त्यो मानिस झुटा अगमवक्ता हो कि साँचो अगमवक्ता हो कि भनेर चाहिँ तपाईँ र मैले केबाट चिन्ने रहेछौँ त? फलबाट चिन्ने रहेछौँ। अनि फल चाहिँ के फल हो त भन्दाखेरि त्यो मानिस चाहिँ, होइन, त्रिएक परमेश्वरमा विश्वास गर्छ कि गर्दैन त्यो पनि हेर्नु पर्यो। त्यसको स्थानीय लोकल चर्च छ कि छैन त्यो पनि हेर्नु पर्यो। परमेश्वरको आज्ञा पालन अनुसार हिँडेको छ कि छैन त्यो पनि हेर्नु पर्यो। धेरै छ यसलाई नाप्ने मापदण्डहरू हो। मण्डलीको अधीनभित्र छ कि छैन, मण्डलीको लिडर्सहरूको अधीनमा रहेको छ कि छैन, वचनको अधीनभित्र ऊ छ कि छैन, होइन, कसरी ऊ हिँडिरहेको छ, उसको फलबाट चिन्नु पर्यो तपाईँ र मैले, होइन। तपाईँ र मैले उसको फललाई हेर्नु पर्यो। किनभने ऊ चाहिँ कसरी आइराखेको हुन्छ भन्दाखेरि नसोचेको शक्तिमा एउटा आइराखेको हुन्छ। उसले दियाबलसको शक्तिमा, दियाबलसको आश्चर्य कर्ममा के गरिरहेको हुन्छ भन्दाखेरि उसले चाहिँ आश्चर्य कर्महरू गरिराखेको हुन्छ। उसले ठुलो ठुलो मिराकल्सहरू गरिराखेको हुन्छ, चिन्हहरू गरिराखेको हुन्छ। अनि मानिस चाहिँ तत्कालै के त भुलिहाल्छ त्यसमा, चिन्ह चमत्कार देख्ने बित्तिकै हो। तर प्रभुले चाहिँ स्पष्ट के भन्नु भन्दाखेरि त्यसको फलबाट तिमीहरूले चिन्नेछौ, होइन। त्यसको फलबाट तपाईँहरू मैले चिन्नुपर्छ। पवित्र आत्माको फल उसको जीवनमा छ कि छैन हामीले हेर्नु पर्यो, हो। पवित्र आत्माको फल छ नि, पवित्र आत्माको फल अब तपाईँहरू मैले पनि फलाउनुपर्छ है, छिटो छिटो फलाउनुपर्छ। पवित्र आत्माको फल छ नि, पवित्र आत्माको फल हामीले फलाएनौँ भनेदेखि चाहिँ हामीलाई पनि गाह्रो हुन्छ, होइन। हामीले पनि फलाउने हो पवित्र आत्माको फल। अनि हामीले त्यसलाई चाहिँ जाँच्न थाल्छौँ, होइन। प्रेमले असङ्ख्य पापहरूलाई ढाक्छ रे, होइन, वचनले भने हो नि त। वास्तवमा सही हो, परमेश्वरको प्रेमले चाहिँ असङ्ख्य पापहरूलाई ढाक्न सक्छ। त्यसले गर्दाखेरि पवित्र आत्माको फल फलाउनु पर्यो। हामीमा पवित्र आत्माको फल छ कि छैन? तर हामीले, होइन, ती झुटा अगमवक्ताहरूलाई जाँच गर्नको लागि चाहिँ पहिलो मापदण्ड चाहिँ त्यसको जीवनमा चाहिँ फल छ कि छैन, त्यसको फलबाट चेक गर्नु पर्यो, होइन? आँपको रुखले आँपै फल फलाउँछ, हो कि होइन? अनि अम्बाले, होइन, यहाँ त अम्बालाई अर्कै भन्दो रहेछ, अम्बाले अम्बा नै फल फलाउँछ, हो त्यो। अनि जे फल छ त्यो, यदि हामी पवित्र आत्माबाट जन्मेका छौँ भनेदेखि चाहिँ पवित्र आत्माको फल हामीसँग आउँछ। यदि येशू ख्रीष्टबाट, प्रभुबाट हामी जन्मेका छौँ भने चाहिँ परमेश्वरबाटको हामीले फल फलाउँछौँ। हेर्नुहोस् है, यो चाहिँ हाम्रो लागि। तपाईँ र म चाहिँ अहिले के गर्दैछौँ भन्दाखेरि यस्तो सेक्सनभित्र छिरेको छौँ जुन चाहिँ एउटा मापदण्ड हो। त्यो चाहिँ के भन्छ, कुनै पनि सामान बनाउँछ होइन, जस्तै तपाईँको एप्पल बनाउँछ, एप्पल फोन छ नि, आइफोन छ नि, अनि तिनीहरूले एउटा फोन प्रडक्ट गर्छ, अनि त्यस पछाडि तिनीहरूले टेस्ट गर्न पठाउँछ, ल्याबमा पठाउँछ, अनि त्यस पछाडि त्यो ठिक भएको छ कि छैन सबै चेक गरेपछि टेस्ट गरेर मात्र पठाउँछ, लन्च गर्छ। अनि हामी चाहिँ त्यस्तो ठाउँमा छौँ अहिले चाहिँ, टोटल्ली हामी चाहिँ एउटा ल्याबमा छिरेको छौँ अहिले चाहिँ टेस्ट गर्नको लागि, ताकि हामीलाई परमेश्वरले अहिले बनाउँदै हुनुहुन्छ, होइन? यो भेरिफाई चाहिँ हुनैपर्छ हामीमा चाहिँ, हामीमा त्यो खालको क्षमता हुनैपर्छ। किन भन्दाखेरि हामी त त्यो सेनाहरू हौँ नि त, होइन? त्यो सेनाहरूलाई चाहिँ त्यो कुरा थाहा हुनैपर्छ क्या। हेर्नुहोस् त, त्यो भयो एउटा कुरा। अनि उसको फलबाट तपाईँ र मैले चाहिँ उसलाई जाँच्नुपर्ने हुन्छ, होइन? अनि अर्को चाहिँ के हो भन्दाखेरि अनि पिताको इच्छा पालन गर्ने, है, यही छ। हेर्नुहोस् तपाईँले, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। 7:21 हो है। स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्न पाउनेछ। हेर्नुहोस् है, इच्छा पालन, प्रभुको इच्छा पालन भनेको वचनको आज्ञा पालन। अब तपाईँ र मैले चाहिँ वचनको आज्ञा पालन गर्ने हुनुपर्छ हामी चाहिँ, होइन? तपाईँ हामी चाहिँ है, तपाईँ हामीले आज्ञा पालन गर्न थाल्यौँ भने मात्र हामीले अरूलाई टेस्ट गर्न सक्छौँ नि, होइन? अरूलाई हामीले, नत्र त हामी आफैले आज्ञा पालन गरेन भने त हामीले अरूलाई जाँच गर्न सक्दैनौँ नि त। तर तपाईँ र म चाहिँ के हुनु पर्यो त? पिताको इच्छा पालन गर्ने, वचनको आज्ञा पालन गर्ने अब तपाईँ र म हुनुपर्छ हामी चाहिँ, होइन? पिताको इच्छा पालन नगर्ने मानिस आउनेछ त्यो दिन चाहिँ, होइन? झुटा अगमवक्ताले चाहिँ के त, उसको फल पनि राम्रो हुँदैन र परमेश्वरको इच्छा पनि उसले चाहिँ आज्ञा पनि पालन गर्दैन, त्यस्तो हुनेछ। तर उसले के गर्नेछ त? येशूकै नाममा चाहिँ सबै काम गर्नेछ उसले चाहिँ। हेर्नुहोस् है, येशूकै नाममा काम गर्छ। अहिले हेऱ्यो भने हामीले सच्चाइलाई हेर्न सक्छौँ, एउटा उदाहरण हो है। येशूकै नाममा गर्छ उनीहरूले, आश्चर्य काम पनि गर्छ, मिराकल पनि गरिराखेको हुन्छ, धेरै काम पनि गरेछ, तर आज्ञा पालन चाहिँ छैन, उनीहरूको फल चाहिँ छैन, तर काम चाहिँ येशूकै नाममा गरिरहेछ। हेर्नुहोस् त, अनि तिनीहरू चाहिँ झुटा अगमवक्ताहरू हो, क्लियरली भन्दा, स्पष्ट भन्दाखेरि चाहिँ, होइन, झुटाहरू हुन् तिनीहरू चाहिँ, उनीहरूमा आज्ञा पालन छैन उनीहरूमा चाहिँ, तर काम चाहिँ येशूको नाममै गरिरहेछ। यस्तो दिन आउँदैछ। पावल प्रेरितले के भन्नुभयो भन्दाखेरि त्यो दिन एउटा बार येशू भन्नेले चाहिँ सुसमाचार र प्रचारमा एकदम बाधा दिइरहेको थियो। अनि पावल फनक्क फर्केर भन्छ, तैँले परमेश्वरको राज्यको विरुद्धमा त कहिलेसम्म, सुसमाचार र राज्यको विरुद्धमा कहिलेसम्म त चाहिँ पछि लाग्छस्, त यसै गरी तेरो आँखा बन्द हुनेछ भनेर बोल्ने बित्तिकै त्यसलाई अन्धकारले छोपेर आँखा बन्द भयो। त्यस्तो टाइम पनि आउँदैछ। अब यदि हामी साँच्चै इमान्दार भोलि गएर प्रभुमा बन्दै गयौँ भने छ नि, प्रभुले बोल्ने अनुमति हामीलाई दिनुभयो भने छ नि, त्यस्तै हुन्छ। त्यस्तो टाइमहरू पनि आउँदैछ। तर अब अहिले प्रभुले हामीलाई बनाउँदै हुनुहुन्छ, त्यो अधिकारहरू परमेश्वरले हामीलाई दिनुहुन्छ, रिलिज गर्नुहुन्छ है।
अनि त्यो समयहरू, त्यो दिनहरू आउँदैछ हैन। अनि यसरी चाहिँ तपाईँ र मैले के गर्नु पर्यो भन्दाखेरि झुटाहरूलाई तपाईँ र मैले चाहिँ जान्नु पर्यो, चिन्नु पर्यो। हेर्नुहोस् है, म एकदम छिटो छिटो जान्छु। अनि प्रकाश 17 हामीले हेऱ्यौँ भनेदेखि चाहिँ के पाउँछौँ? प्रकाश 17 हेर्नुहोस् है, तिनीहरूले कस्तो कस्तो काम गर्दो रहेछ हेर्नुहोस् है तपाईँले। प्रकाश 17 म पढ्छु, खास 1 देखि नै हामीले पढ्दा पनि हुन्छ, म 6 सम्म पढ्छु ल, तपाईँले सुन्नुहोस्। ती 7 कचौरा लिने 7 स्वर्गदूतहरूमध्ये एकजनाले म कहाँ आएर मलाई भने, यता आऊ, म तिमीलाई धेरै पानीहरूमा बसेकी त्यस महावेश्यालाई दिएको इन्साफ देखाउनेछु। त्यससँग पृथ्वीका राजाहरूले व्यभिचार गरेका छन् र पृथ्वीका बासिन्दाहरू त्यसका व्यभिचारको मतले मातेका छन्। अनि तिनले मलाई आत्मामा बोकेर एउटा उजाड स्थानमा लगे। भनेको चाहिँ यूहन्नालाई चाहिँ आत्मामा बोकेर लग्यो है, आत्मामा बोकेर लग्यो त्यो एकजना मानिसले, स्वर्गदूतले चाहिँ हैन। त्यहाँ 7वटा शिर र 10वटा सिङ भएको ईश्वर निन्दाका नाउँहरूले भरिपूर्ण भएको चहकिलो रातो रङको पशुमाथि बसेकी एउटी स्त्रीलाई मैले देखेँ। अब एउटा स्त्रीलाई चाहिँ देखायो यूहन्नालाई चाहिँ स्वर्गदूतले लगेर चाहिँ आत्मामा लगेर चाहिँ एउटा स्त्रीलाई देखायो। अनि त्यो स्त्री चाहिँ को थियो भन्दाखेरि त्यो महावेश्या थियो है। अनि त्यस स्त्रीले बैजनी र चहकिलो रातो लुगा लगाएकी थिए अनि त्यो सुन, रत्न र मोतीहरूले सिँगारिएकी थिए। एकदमै ऊ चाहिँ सजिएको थियो होइन, सुनले अनि विभिन्न किसिमको डायमन्ड रत्नहरूले अनि मोतीहरूले चाहिँ के त एकदमै सिँगारिएको थियो। र घिनलाग्दा कुरा अर्थात् त्यसका व्यभिचारका अशुद्ध कुराहरूले भरिएको एउटा सुनको प्याला हातमा लिएकी थिए। अनि त्यो स्त्रीले चाहिँ के लिएको रहेछ भन्दाखेरि व्यभिचारका अशुद्ध कुराहरूले भरिएको एउटा सुनको प्याला हातमा लिएको थियो अरे त्यसले चाहिँ हैन, त्यो स्त्रीले चाहिँ। त्यसको निधारमा एउटा नाउँ लेखिएको थियो, त्यसको निधारमा चाहिँ एउटा नाउँ लेखिएको थिएछ, रहस्य पृथ्वीका वेश्याहरू र घिनलाग्दा कुराहरूकी आमा महान बेबिलोन। हेर्नुहोस् है, अनि महान बेबिलोन, यो बेबिलोन भनेको चाहिँ संसार हो। अनि संसारमा चाहिँ के गरेको छ भन्दाखेरि दुष्टले है, शैतानले के गरेको छ भन्दाखेरि एउटा वेश्यालाई चलाएको छ है, त्यो चाहिँ महावेश्या भन्छ। त्यो महावेश्या भनेको चाहिँ व्यभिचार गर्ने र व्यभिचारका अशुद्ध कुराहरूको त्यो चाहिँ रानी हो। त्यो चाहिँ त्यसले नै के गरेको छ भन्दाखेरि आज पृथ्वीमा चाहिँ के गरिरहेको छ भन्दाखेरि मानिसहरूलाई यहाँनिर के भनेको छ भन्दाखेरि पृथ्वीका बासिन्दाहरू, हेर्नुहोस् है, पृथ्वीका बासिन्दाहरू र त्यस र राजाहरू भनेको छ। पृथ्वीका राजाहरू व्यभिचार, त्यस स्त्रीसँग व्यभिचार गरेका छन् र पृथ्वीका बासिन्दाहरू त्यसका व्यभिचारको मतले मातेको छ। त्यसरी त्यसले चाहिँ एउटा काम गरिरहेको छ, अशुद्ध कुराहरू पृथ्वीमा र मण्डलीमा त्यसले चाहिँ गर्न लगाइरहेको छ। हेर्नुहोस् है, त्यसले चाहिँ। अनि 6 के लेखेको छ भन्दाखेरि म 6लाई फोकस गर्दैछु। अनि मैले त्यस स्त्रीलाई होइन, त्यो स्त्री छ नि, त्यो महावेश्यालाई चाहिँ के भनेछ त, सन्तहरूको रगत र येशूका शहीदको रगत पिएर मातेकी देखे भनेको छ। हेर्नुहोस् है, सन्तहरू भनेको चाहिँ आज प्रेरितहरू, अगमवक्ताहरू, परमेश्वरको सन्तहरू होइन, परमेश्वरको निम्ति सेवा गर्ने मानिसहरू यिनीहरू चाहिँ है, यिनीहरू चाहिँ हो। अनि यस्तोहरूलाई चाहिँ के गरिराखेको छ त यसले? सन्तहरूको रगत पिएको छ यसले चाहिँ। हेर्नुहोस् है, रगत पिएर मातेको त्यस्तो स्थितिमा आज ल्याएको छ। तपाईँले देख्नुभयो भनेदेखि यही शक्तिले के गर्दैछ भन्दाखेरि झुटा अगमवक्ताहरूलाई चाहिँ परिचालन गरिरहेछ। यही शक्तिले चाहिँ है, यो शक्तिद्वारा चाहिँ के गरेको छ भन्दाखेरि झुटा अगमवक्ताहरू पठाइरहेछ। सन्तहरूलाई, परमेश्वरको मानिसहरूलाई चाहिँ यसले गाँच्नेछ। यसले चाहिँ त्यो तरिकाले चाहिँ के गर्छ त, यसले चाहिँ मानिसहरूलाई भरमाउनेछ विभिन्न तरिकाले। कोही चाहिँ मिराकल्स गरेर, आश्चर्य काम गरेर, होइन, व्यभिचार गर्न लगाएर, अशुद्ध काम गर्न लगाएर। हेर्नुहोस्, यो चाहिँ दियाबलसले गर्छ। अब मण्डलीको निम्ति चाहिँ, येशूको मण्डलीको लागि चाहिँ यसले लडाइँ गर्ने हो। उसको लडाइँ चाहिँ यो तरिकाको हुन्छ। अब तपाईँ र मैले बुझ्नुपर्छ, झुटा अगमवक्ताहरू मात्र होइन, तर झुटा मानिसहरू खडा हुनेछन्। अनि यसले के गर्छ भन्दाखेरि चाहिँ परमेश्वरको मण्डलीका मानिसहरूलाई चाहिँ, लिडर्सहरूलाई, अगुवाहरूलाई के गर्दैछ त यसले, होइन, आश्चर्य काम गरेर, अनि ठुलो ठुलो चिन्ह र चमत्कार गरेर, अनि व्यभिचारको शक्तिहरू पठाएर चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि शक्तिविहीन बनाउँदैछ। हो, यो कुरो तपाईँ र मैले बुझ्नुपर्छ। तर फाइनल्ली के त, यसलाई हामीले कसरी चिन्नु पर्दो रहेछ? तपाईँ र मैले चाहिँ उसको फलबाट चिन्नुपर्छ, होइन, उसको फलबाट चिन्नु पर्यो। अनि ऊ चाहिँ आज्ञा पालन गर्ने मानिस हो कि होइन हामीले चिन्नु पर्यो। परमेश्वरको सिस्टममा, परमेश्वरको तरिकामा ऊ हिँड्दैछ कि छैन तपाईँ र मैले चिन्नुपर्छ। अनि उसको फलबाट मात्र तपाईँ र मैले त्यो मानिसलाई, त्यो व्यक्तिलाई, त्यो झुटा अगमवक्तालाई, झुटा प्रेरितलाई, झुटा मानिसलाई तपाईँ र मैले चिन्न सक्छौँ। झुटा अगमवक्ता मात्र होइन, तर झुटा प्रेरित मात्र होइन, तर झुटा मानिसहरू खडा हुनेछ। हो, त्यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ, जाँच्नुपर्छ। यो चाहिँ तपाईँ र मेरो लागि एकदमै चुनौती हो यो चाहिँ। अनि यहाँनिर भनेको छ नि, त्यो स्त्रीले चाहिँ के गरेको छ, रगत पिएको भनेको छ नि। रगत पिएको भनेको चाहिँ तपाईँ र मलाई सतावट हो त्यो चाहिँ। तपाईँ र मलाई चाहिँ मण्डलीलाई सतावट हो त्यसको अर्थ चाहिँ, बुझ्नुभयो? तपाईँ र मलाई भरमाउँछ। तपाईँ र मलाई भरमाएर लगेपछि त्यसले कहाँ लान्छ भन्दाखेरि त्यसले नरकको भट्टीको ढोकामा पुर्याइसक्छ। अनि नरकको भट्टीमा भित्र लैजानुभन्दा अगाडि चाहिँ अत्याधिक पीडा दिन्छ त्यसले चाहिँ, बुझ्नुभयो? अत्याधिक पीडा दिन्छ त्यसले चाहिँ। तपाईँको हड्डी हड्डी मकाइदिन्छ त्यसले। तपाईँले जति डोज, जति पावरफुल पेन किलर खाए पनि त्यसले केही गर्न सक्दैन, त्यसरी तडपाउँछ त्यसले चाहिँ, होइन? व्यभिचारको काण्डमा लगाएर, व्यभिचार कस्तो भन्दाखेरि व्यभिचार परमेश्वरले घिनाउनुहुन्छ, घृणा गर्नुहुन्छ त्यो कुरालाई चाहिँ। प्रभुले चाहिँ सबैभन्दा घृणा गर्ने कुरा हो प्रभुको दृष्टिमा चाहिँ त्यो। अनि त्यसले चाहिँ के गर्छ भन्दाखेरि व्यभिचार गर्न लाउँछ नि त, होइन? अनि व्यभिचार गर्न लगाएपछि चाहिँ त्यसले चाहिँ भित्र गुदी गुदी हाड तपाईँको त्यसले चाहिँ खाइदिन्छ। त्यो चाहिँ पिएको हो, त्यो चाहिँ उसले चाहिँ तपाईँको रगत पिएको हो। त्यो चाहिँ तपाईँलाई अत्याधिक पीडामा लगाएर चाहिँ त्यसले चाहिँ तपाईँलाई चाहिँ के हुन्छ त, चुसिराखेको हुन्छ। त्यसले गर्दाखेरि तपाईँ र म चाहिँ, तपाईँ र मैले चाहिँ बुझ्नुपर्छ, होइन? मलाई एउटा अघि भाइले भन्दै थियो वर्सिप गर्दाखेरि, होइन, हामी मिश्रमा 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 भन्दै थियो। यो कुरा मलाई हिजो आइरहेको थियो है। मिश्र भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले मिश्र भनेको सुन्नुभयो, तर मिश्र भनेको चाहिँ अत्याधिक पीडामा, होइन, सतावटमा, बन्धनमा परेको इजरायलीहरू चाहिँ त्यो मिश्रको, होइन, मिश्रको दासत्वभित्र त्यो पीडामा, अत्याधिक पीडामा सताइएको समय हो त्यो चाहिँ।
हेर्नुहोस् है, आगोको भट्टी नै हो त्यो। आगोको भट्टीमा बरु मान्छेलाई फाल्यो भने एकछिनमा जलेर मर्छ, आनन्द हुन्छ हो। तर त्यो यस्तो खालको आगोको भट्टी हो, त्यो आगो निप्दैन के त्यहाँ चाहिँ, तर अत्याधिक तपाईँलाई चाहिँ के त तनाव दिन्छ। अनि म तपाईँलाई एउटा गवाही दिन चाहन्छु यो बेलामा, होइन? हामी छ नि, हामी एल्गिबर चाहिँ त्यो भट्टीभित्र थियौँ हामी चाहिँ। हेर्नुहोस् है, मिश्रको त्यो अत्याधिक सताउने पोल्ने भट्टीभित्र, तर परमेश्वरले त्यहाँबाट निकाल्दै हुनुहुन्छ। आमेन। त्यो भट्टीबाट निकाल्दै हुनुहुन्छ। तपाईँले बुझ्नुपर्छ, हामी चाहिँ त्यो ठाउँमा थियौँ। तपाईँले रिजन खोज्नु हो भने म एक एक दिन सक्छु, कसरी हामी भट्टीमा थियौँ, कसरी हामी भट्टीमा छौँ भन्ने कुरा। पापको भट्टी हेर्नुहोस्, तपाईँहरू मेरो नाङ्गो आँखाले कसरी हेर्छौँ थाहा छैन, तर तपाईँले स्पिरिटमा हेर्नुहोस्, दियाबलसले कुन स्टेजमा लगेको छ हामीलाई, हाम्रो मानिसहरूलाई, परमेश्वरको मानिसलाई। म एउटा गवाही तपाईँलाई दिन चाहन्छु कि परमेश्वरले यो अवस्थालाई देखेर मिश्रमा त्यो इजरायलीहरूलाई यति धेरै अत्याधिक मात्रामा सताइएको थियो, अनि तिनीहरूको त्यो चित्कार छ नि, तिनीहरूको रुवाई छ नि, परमेश्वरले सुन्नुभयो माथि। 400 वर्ष दासत्वमा थियो उनीहरू, एक दिन होइन, 4 दिन होइन, 4 महिना होइन, 4 वर्ष होइन, त्यो आवाज परमेश्वरले सुन्नुभयो, स्वर्गमा सुन्नुभयो। अनि तिनीहरूलाई त्यो दासत्वबाट, त्यो भट्टीबाट उहाँले निकाल्नको लागि मोसालाई पठाउनु भयो। यो कुरा एकदमै इम्पोर्टेन्ट छ। हाम्रो यहाँ चाहिँ छ नि, प्रेम मामा र मलाई पठाउनु भएको त्यो भट्टीबाट निकाल्नको लागि। तपाईँले विश्वास गर्नुहोस् नगर्नुहोस्, यहाँनिर चाहिँ पापको भट्टीमा हामी जलिरहेको थियौँ। कतिजनाले त तपाईँको त्यो पीडा छ नि, माथि प्रभुले सुन्नुभएको, म त त्यो भन्न चाहन्छु। तपाईँको रुवाई छ नि, तपाईँको क्रन्दन छ नि, होइन? दुष्टले त्यो तरिकाले चाहिँ के गरेको थियो भन्दाखेरि हामीलाई त्यो आगोको दलदल हिलोमा लगाइसकेको थियो, मारिसकेको हो त्यो चाहिँ। तर परमेश्वरले तपाईँलाई जीवन दिनुभएको छ अहिले, अनि हामीलाई जीवन दिनुभएको छ। त्यो मिश्रबाट परमेश्वरले निकाल्नु भएको छ। अघि भाइले बोल्दै गर्दाखेरि मलाई हिजो यो कुरा आइरहेको थियो, अनि मैले कन्फर्मेसन पाएँ यो कुरा चाहिँ। परमेश्वरले त्यो तरिकाले काम गर्नुभएको छ। प्रभुको काम हो, प्रभुको योजना हो। हामी तपाईँ हामीलाई उद्धार दिनु, तपाईँ र मलाई जीवन दिने उहाँको योजना हो, उहाँको काम हो। त्यसले गर्दाखेरि तपाईँ र म चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो दिनहरूमा अब फेरि हामी चाहिँ त्यो खालको भट्टीमा छिर्नु हुँदैन हो। मिश्रमा अब हामी फेरि हाम फाल्नु हुँदैन। अब चाहिँ जब तपाईँ मिश्रमा जानुहुन्छ नि, 400 वर्ष जानुभयो, तपाईँको लाइफ ड्यामेज हुन्छ। तपाईँ फेरि निस्कन सक्नुहुन्छ या सक्नुहुन्न थाहा छैन, होइन? तर गयो, अब फेरि तपाईँ मिश्रमा फर्किनु हुँदैन है। हामी कोही पनि मिश्रमा, त्यो सतावटमा, त्यो आगोमा हामी फर्कनु हुँदैन। तपाईँलाई मिश्रमा फर्काउनको लागि छ नि, यस्ता झुटा अगमवक्ताहरू तपाईँको घर घरमा आइपुग्न सक्छ। याद गर्नुहोस् तपाईँले, झुटा मानिसहरू हो, बुझ्नु भएन? तपाईँले यहाँनिर पानीमा बसेकी त्यस महावेश्या भनेको छ, त्यहाँनिर तपाईँको घर घरमा आउन सक्छ, तपाईँलाई फेरि मिश्रमा पुर्याउँछ। अनि त्यो ठाउँबाट निकाल्नलाई छ नि अर्को मोसा पठाउनु पर्ने हुन्छ, फेरि गाह्रो छ। त्यसले गर्दाखेरि हामी होसियार रहनुपर्छ है। अनि यहाँनिर प्रकाश 16 पल्टाउनुहोस् तपाईँले, 16:13 म पढ्छु। तब मैले अजिङ्गरको मुखबाट त्यस पशुको मुखबाट, हेर्नुहोस् है, तब मैले अजिङ्गरको मुखबाट त्यस पशुको मुखबाट र झुटो अगमवक्ताको मुखबाट भ्यागुताहरू जस्ता तीनवटा घृणित आत्माहरू निस्किरहेको देखेँ। तिनीहरू चमत्कार देखाउने आत्माहरू हुन्। तिनीहरू समस्त संसारका राजाहरू कहाँ जाँदैछन् र सर्वशक्तिमान परमेश्वरको महान दिनमा युद्ध गर्नलाई तिनीहरूलाई भेला गर्छन्। अब हेर्नुहोस् है, यहाँनिर के भन्यो भन्दाखेरि अजिङ्गरको मुखबाट निस्क्यो एउटा अजिङ्गरको मुखबाट हैन, अनि त्यस पशुको मुखबाट र झुटो अगमवक्ताहरूको मुखबाट भ्यागुताहरू जस्ता तीनवटा घृणित आत्माहरू निस्किरहेको देखियो हुन्छ। यति तीनवटा घृणित आत्माहरू निस्क्यो, हेर्नुहोस् है, तीनवटा घृणित आत्माहरू निस्क्यो अनि तिनीहरू चमत्कार देखाउने दुष्ट आत्माहरू हुन्। यो घृणित आत्मा है यहाँनिर भनेको छ। त्यो घृणित आत्माहरूबाट चाहिँ आत्माहरू चाहिँ के रहेछ त? तिनीहरू चाहिँ भ्यागुताहरू जस्तो रहेछ, भ्यागुताहरू जस्तो रहेछ। अनि यिनीहरूले चाहिँ के गर्दो रहेछ त? चमत्कार देखाउने दुष्ट आत्माहरू यिनीहरू चाहिँ, हेर्नुहोस् त, चमत्कार देखाउने दुष्ट आत्माहरू। अनि यही घृणित आत्माबाट चमत्कारको कामहरू गर्नेछ यिनीहरूले, अनि हाम्रो मानिसहरूलाई भरमाउनेछ है, भरमाउनेछन्। तिनीहरू समस्त संसारका राजाहरूका जान्छन् र सर्वशक्तिमान परमेश्वरको महान दिनमा युद्ध गर्नलाई तिनीहरूलाई भेला गर्छन्। अहिले चाहिँ भेला गरिरहेको छ यस्ताहरू चाहिँ, किन भन्दाखेरि मण्डलीसँग युद्ध गर्नको लागि उसले तयार पार्दैछ अहिले चाहिँ हो। परमेश्वरको चर्च होइन, अब चर्च भनौँ बुझ्नको लागि, मण्डलीसँग लडाइँ गर्नको लागि चाहिँ यसले चाहिँ अहिले भेला गर्दैछ। झुटा अगमवक्ताहरू तयार गरिरहेको छ, दुष्ट आत्मा चलाउनेहरू एकदमै तयार पारिरहेको छ होइन। किन भन्दाखेरि अब यो टाइमको चर्चसँग, एन्ड टाइम, अन्तिम दिनको मण्डलीसँग युद्ध गर्नको लागि चाहिँ अहिले यसले चाहिँ तयार गरिरहेको छ उसको सेनाहरू यिनीहरू चाहिँ हो। अनि यिनीहरू चाहिँ को रहेछ त? कसरी यिनीहरूले युद्ध गर्ने रहेछ त? कसरी भन्दाखेरि चमत्कार देखाएर, आश्चर्य कर्म देखाएर, आश्चर्यको काम गरेर। हेर्नुहोस्, अनि आश्चर्यको काम चाहिँ कसरी गर्छ भन्दाखेरि अघि मैले भने नि, मरेको मानिसहरूलाई बिउताउने, अनि अब रोगी बिरामीहरूलाई टक्को टक निको पार्ने, अनि अब रुपियाँ पैसाको मामलामा अब पनि त्यसले गर्छ होइन, विभिन्न गर्छ। अनि त्यति मात्र होइन, तपाईँले अघि हामीले महावेश्याको कुरा गऱ्यौँ, अनि यस्ता खालका हतियारहरू है, वेश्यावृत्तिको हतियारहरू युज गर्छ। सबैभन्दा एक्टिभ हुन्छ त्यो चाहिँ, सजिलो उसको लागि चाहिँ हो। यस्तो हतियारहरू तयार पार्छ यसले चाहिँ। हेर्नुहोस् है, कस्तो भन्दाखेरि मिराकल गर्दाखेरि चाहिँ मानिस धेरै छिटो, जो पनि एउटा राम्रो मान्छे पनि के त अलमलमा पर्ने भयो होइन, यसले धेरै मानिसहरूलाई भरमाउने भयो। अनि अब महावेश्याबाट हुने बेविचारले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ यो चाहिँ देखिँदैन, तर अदृश्य तरिकाले चाहिँ भित्रभित्र छिरेर यसले चाहिँ के गर्छ त, भस्म पारिदिन्छ, नष्ट गरिदिन्छ। यस्तो खालको हतियारहरू युज गर्छ अहिले चाहिँ। तपाईँलाई थाहा छ नि यो चाहिँ कसरी भइराखेको छ भन्दाखेरि तपाईँ र मैले बुझ्नुपर्छ है यो कुरा चाहिँ कसरी भन्दाखेरि अहिले युट्युबको माध्यमबाट वृद्धदेखि बालकसम्म नष्ट बनाइराखेको छ। यति फोरी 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 होइन युट्युबमा आउँछ। अनि हाम्रो मानिसहरू, हाम्रो बालकहरू, हाम्रो जवानहरू, हाम्रो वृद्ध बाजे बोजूहरू समेत के भएको छ भन्दाखेरि लागि परेको छ। यो चाहिँ दुष्टको सबैभन्दा शक्तिशाली हतियार हो। यो चाहिँ युद्ध गर्दाखेरि चाहिँ मिराकल चङ्गाइ गर्नको लागि चाहिँ तपाईँले एक ठाउँ भेला हुनु पर्यो, एउटा मानिसको निम्ति गर्नु पर्यो नि त। तर युट्युबको माध्यमबाट, फेसबुकको माध्यमबाट चाहिँ तपाईँलाई कुनै पनि बेलामा, कुनै पनि टाइममा तपाईँभित्र आइसक्छ त्यो चाहिँ। यसरी युद्ध गरिरहेछ अहिले यो कुराहरूले, घृणित कुराहरूले चाहिँ। त्यो चाहिँ कोसँग युद्ध गरिरहेछ त? मण्डलीसँग युद्ध गरिरहेछ। हो, त्यो कुरा चाहिँ बुझ्नुपर्छ तपाईँ र मैले चाहिँ। अहिले कसरी काम गर्दैछ त शैतानले? झुटा अगमवक्ता त पठाएर गर्ने भइ नै हाल्यो, त्यसको फलबाट हामीले चिन्ने भयौँ।
तर प्रकाश 16:3 वचन अनुसार चाहिँ के हो भन्दाखेरि चाहिँ तीनवटा घृणित आत्माहरू निस्किरहेको देख्यो। यो तीनटा घृणित आत्माहरू निस्केको छ र तिनीहरूले चाहिँ चमत्कार देखाउने आत्माहरू हुन् तिनीहरू चाहिँ। अनि चमत्कार देखाएर काम गर्छ। चमत्कार भनेको चाहिँ भराक भुरुक जादुगरले गरेको जस्तो गर्दैन, त्यसलाई त राम्ररी थाहा छ नि, तर त्यो त अदृश्य तरिकाले स्लो तरिकाले छिर्ने हो, मानिसको मनलाई छेड्ने हो, त्यसले मानिसको मनबाट मानिसको हृदयभित्र छेड्ने हो। अनि यसले चाहिँ यसरी काम गरिरहेको छ हो। मण्डलीलाई चाहिँ तहस नहस यसरी पार्छ। हाम्रो धेरै क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू चाहिँ यसको शिकार भइरहेको छ, अहिले पनि छ, अहिले पनि त्यस्तो शिकार भइरहेको छ अहिले। यो चाहिँ कसले गरिरहेछ त? शैतानले गरिरहेछ, दियाबलसले गरिरहेछ। अब तपाईँ र मैले बुझ्ने कि नबुझ्ने प्रश्न एउटै हो अब, हो प्रश्न एउटै मात्र छ। तपाईँ र मैले के गर्ने? तपाईँ र मैले बुझ्ने कि नबुझ्ने? तपाईँ र मैले बुझ्नुपर्छ। त्यसले गर्दाखेरि यहाँ हेर्नुहोस्, म फेरि मत्ती 7मै जान चाहन्छु। हामीले सक्न आँट्यौँ, आज म यसलाई सकिहाल्छु। त्यस दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबाणी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन, ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हो। है, के भन्नुभयो त प्रभुले? फाइनल्ली मबाट दूर हो। प्रभुले घृणा गर्नुभयो, अब प्रभुले लखेटी दिनुभयो। अब यति हो भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि हामी एलगिबरले चाहिँ यो कुरा बुझ्नुपर्छ है। अब तपाईँ र म चाहिँ तयारी हुनुपर्छ। हामी मात्र होइन, अरू मण्डलीहरू पनि तयारी भइरहेको छ। कति मण्डलीहरू अब अहिले प्रकाश आइरहेको छ नि त, होइन? तर तपाईँ र म होसियारी हुनु पर्यो। झुटा अगमवक्ताहरू मात्र होइन, झुटा प्रेरितहरू मात्र होइन, तर झुटा मानिसहरू के हुने भयो त? भेडाको भेषमा ब्वाँसो बनेर आउने भयो नि त, कुनै पनि टाइममा, कुनै पनि समयमा। अनि भेडाको भेषमा ब्वाँसो बनेर आउने तरिकाहरू चाहिँ विभिन्न छ, तपाईँहरू मैले बुझ्नुपर्छ है। विभिन्न तरिकाहरू छ। फेसबुकको माध्यमबाट आइरहेको छ, युट्युबको माध्यमबाट आइरहेको छ, होइन, ट्विटरको माध्यमबाट आइरहेको छ, इन्स्टाग्रामको माध्यमबाट आइरहेको छ। विभिन्न माध्यमबाट चाहिँ अदृश्य तरिकाले प्रवेश गरिरहेको छ। अनि संसारको मानिसहरूको लागि त केही भएन, होइन, केही भएन। उनीहरूले त अब कति आमा बाउले त बुझ्छन्, उनीहरूलाई कराउँछन्, हप्काउँछन्। तर परमेश्वरमा चुनिएको मानिसहरूलाई बिगार्नको लागि, उनीहरूको आत्मालाई मार्नको लागि, आत्मालाई मात्र मार्दैन, शरीरलाई पनि मारिरहेछ है। तपाईँलाई पोर्नोग्राफी भन्छ नि, होइन, अश्लील मुभीहरू, अश्लील पिक्चरहरू युट्युबभित्र, इन्टरनेटभित्र 90% भन्दा बढी स्थान ओगटेर बसेको छ। त्यति धेरै छ। हरेक साइटमा जानु भने तपाईँले सबै अश्लील मात्रै पाउनुहुन्छ। फेसबुक, होइन, अनि के त युट्युब। अनि यसले चाहिँ त्यसरी आक्रमण गरिरहेछ अहिले मण्डली, परमेश्वरको मानिसहरूलाई, होइन, नष्ट पारिरहेको छ। यिनीहरू चाहिँ झुटा बनेर चाहिँ, होइन, त्यो तरिकाले छिरिरहेको छ। अब तपाईँहरू मैले के गर्ने? त्यसलाई प्रोत्साहन दिने कि तपाईँहरू मैले बन्द गर्ने? तपाईँहरू मेरो हातमा छ। हाम्रो नानीहरू बढ्दैछन्, हुर्किँदैछन्, होइन, उनीहरूलाई के गर्ने हामीले? उनीहरूको लागि तपाईँहरू मैले प्रार्थना गर्नुपर्छ। हाम्रो जवानहरूको लागि प्रार्थना गर्नुपर्छ, मण्डलीको जवानहरूको लागि प्रार्थना गर्नुपर्छ, मण्डलीको लिडर्सहरूको लागि प्रार्थना गर्नुपर्छ। धेरै लिडर्सहरू पनि डुबेको छ, फँसेको छ यस्तो कुराहरूमा। किन उनीहरू फँस्यो? किन भन्दाखेरि उनीहरूसँग रेभुलेसन नभएर, उनीहरूसँग लडाइँ गर्ने क्षमता नभएर। तपाईँहरू मैले घृणा गर्नुपर्छ त्यो कुरालाई। म चाहिँ तपाईँलाई के भन्छु भन्दाखेरि तपाईँलाई म इन्करेज गर्न चाहन्छु यो बेलामा, तपाईँले घृणा गर्नुहोस्, त्यस्तो फोहोरी कुराहरूलाई घृणा गर्नुहोस्।
जब तपाईँले घृणा गर्नुहुन्छ नि, त्यो दूर हुन्छ तपाईँको परिवारबाट, तपाईँको फ्यामिलीबाट, तपाईँको मण्डलीबाट। हामीले घृणा गर्नुपर्छ त्यसलाई, किनभने प्रभुले घृणा गर्नुहुन्छ नि त, नत्र त प्रभुको मण्डलीलाई तहस नहस बनाइदिन्छ यसले त। प्रभुको मण्डली चाहिँ एउटा मण्डली बन्दैन। यो कुरादेखि होसियार रहनुपर्छ। हाम्रो बालकहरूलाई सिकाउनु पर्यो, के यसले गाँजिराखेको छ नि त, यसले बन्दी बनाइराखेको छ नि त, होइन? यसले बन्दी बनाइराखेको कारणले गर्दाखेरि त्यो ठाउँबाट निस्कन सक्दैन। त्यसले गर्दाखेरि तपाईँ र म चाहिँ आज तयार हुनुपर्छ। आज तपाईँ र मैले के गर्नुपर्छ? त्यसलाई एभोइड गर्नुपर्छ, घृणा गर्नुपर्छ। आमेन। यस्तो कुराहरूलाई तपाईँ र मैले घृणा गर्नुपर्छ। यो चाहिँ तपाईँ र मैले आज जान्नुपर्ने कुरा हो। मलाई थाहा छैन अन्त यसरी सिकाउँछन् सिकाउँदैनन्, तर अहिले तत्कालै हामीले यो कुराहरूलाई सिकिरहनुको कारण चाहिँ के हो भन्दाखेरि आउने दिनमा हामीले फेस गर्दैछौँ त, सामना गर्दैछौँ, अहिले पनि गरिरहेछौँ, होइन? आउने दिनमा झन् बढी हामीले सामना गर्नुपर्छ। म एक्लैले मात्रै सक्दिनँ नि त, होइन? मैले एक्लैले मात्र प्रचार गरेर पनि सक्दिनँ नि त यो कुराहरूमा त। त्यसले गर्दाखेरि हामी टिम भएर हाम्रो लिडर्सहरूले के गर्नुपर्छ त? यसको डिफेन्स गर्नुपर्छ, यसको विरुद्धमा हामी उत्रिनुपर्छ है, व्यभिचारको विरुद्धमा उत्रिनुपर्छ, विभिन्न किसिमको झुट अशुद्ध कुराहरूको विरुद्धमा तपाईँहरूमा खडा हुन सक्नुपर्छ। यदि हामी खडा भएन भने त्यसले हामीलाई पेल्छ नि त, हाम्रो विरुद्धमा ऊ आउने भयो नि त। यदि तपाईँले विरोध गर्नु भएन भनेदेखि त तपाईँमा आउने भयो नि त, तपाईँलाई एट्याक गर्ने भयो नि त त्यसले त। तर तपाईँले विरोध गर्नुभयो भने तपाईँदेखि भाग्ने भयो नि त। दियाबलसको विरोध गर तँदेखि भाग्नेछ भन्नुभयो नि त वचनले त। त्यसले गर्दाखेरि तपाईँ र मैले चाहिँ विरोध गर्नु पर्यो के, होइन? अनि के हुनु पर्यो त? त्यो बन्धनबाट हामी छुटकारा पाउनु पर्यो। आमेन। हामी स्वतन्त्र हुनु पर्यो अनि हामीले अरूलाई लिड गर्नु पर्यो। प्रभुको योजना चाहिँ यो छ मण्डलीको निम्ति। अहिले मण्डलीलाई चाहिँ, प्रभुको मण्डलीलाई अब तपाईँ र मैले बचाउनु पर्यो। हेर्नुहोस् है, अब दुष्टले चाहिँ के गरिदियो भन्दाखेरि चारैतिरबाट एट्याक गरिदियो क्या। अब किन भन्दाखेरि अघि देख्नुभयो नि त तपाईँले, होइन? लडाइँको लागि सब तयार पार्दैछ नि त, उसले त तयार पारिरहेछ क्या, अहिले विभिन्न तरिकाले तयार पारिरहेछ। अनि उसले संसारमा त होइन, तर मण्डलीलाई चाहिँ एट्याक गरिरहेछ, अदृश्य रूपमा मण्डलीलाई एट्याक गरिरहेछ, मण्डलीको अगुवाहरूलाई एट्याक गरिरहेको छ, मण्डलीको जवानहरूलाई गरिरहेछ, मण्डलीको नानीहरूलाई एट्याक गरिरहेछ। बिस्तारो थाहा नपाई के गरिरहेछ त? उसले चाहिँ मानिसको आत्मा प्राण शरीरभित्रै गएर चाहिँ उसले चाहिँ काम गर्न थालिसकेको छ, होइन? त्यो त हामीले welcome गरेर हो नि त, हामीले त्यसलाई अनुमति दिएर आएको हो नि त। तर तपाईँ र मैले विरोध गर्ने हो भनेदेखि चाहिँ तपाईँ र मेरो जीवनमा त्यो आउन सक्दैन। आमेन। किन भन्दाखेरि हामी चाहिँ येशूको रगतमा छौँ, येशूको नाउँमा खडा भएका छौँ। त्यसलाई चाहिँ हाम्रो मण्डलीदेखि, हाम्रो परिवारदेखि हामीले लखेट्नुपर्छ, हामीले विरोध गर्नुपर्छ त्यसलाई चाहिँ। अरू केही नगर्नुहोस् तपाईँले। मलाई लागेको कुरा चाहिँ है, वचनमा एउटै कुरा बोलेको छ, दियाबलसको विरोध गर तँदेखि भाग्नेछ। तपाईँले घृणा गर्नुहोस्, यस्तो कुराहरूको विरुद्धमा तपाईँ बोल्नुहोस्, तर मण्डलीभित्र एल्गिबोर जसलाई येशूले बोलाउनु भएको छ हो, त्यो समुदायमा चाहिँ तपाईँहरू मैले चाहिँ काम गर्नुपर्छ। आमेन। हुन्छ, यही हो। प्रभुले हामीलाई धेरै धेरै आशिष दिनुभएको होस्। हामी तयारी हुनुपर्छ अबको दिनमा। दुष्टले आफ्नो सेनाहरू पठाइरहेछ, खडा गरिरहेछ, होइन? अनि उसले सेनाहरू पनि उसले कसरी पठाइरहेको छ भन्दाखेरि असै बिस्तारो थाहा नपाइकन, होइन, एकदमै थाहा नपाइकन उसले चाहिँ एट्याक गरिरहेछ, त्यसरी पठाइरहेछ। अनि हाम्रो छोराछोरी, हाम्रो नानीहरू, अनि हाम्रो जवानहरू, हाम्रो भाइ बहिनीहरूलाई तहस नहस बनाउँदैछ अहिले। उसको प्लानिङहरू कति पर्सेन्ट चाहिँ उसले चाहिँ एप्लाई गरिसकेको छ। तर हामीले चाहिँ प्रार्थना गरेर प्रार्थना गरिदिनुपर्छ। हुन्छ, हामी एकछिन प्रार्थना गरौँ। प्रभु, हामी धन्यवाद दिँदछौँ यस घडी।